समय समयमा मानिस विभिन्न रोगबाट ग्रसित भइरहेकै हुन्छन्। काभ्रेपलाञ्चोक घर भई हाल ललितपुरको धापाखेलमा बस्दै आएका जितबहादुरको दुवै मृगौलाले काम गर्दैन। हाल उनी काठमाडौँको वीर हस्पिटलमा उपचार गरिरहेका छन्। हस्पिटलको अनुसार उनको मृगौला प्रत्यारोपण गर्नुपर्छ। हस्पिटलले 10 लाख जम्मा गर्नुहोला भनेर जानकारी गराएको छ, तर 10 रुपे नहुने जितबहादुरले 10 लाख कसरी जम्मा गर्लान्? कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीको बीचमा र विदेशमा रहेका सहयोगीको हातसम्म पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, विश्वभर सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेश नेउपानेको तर्फबाट दशमलव जोडेर नमस्कार। मानिसलाई विभिन्न रोगले आक्रमण गरिरहेको हुन्छ। मानिस नचाहँदा नचाहँदै रोगबाट ग्रसित भइहाल्छ। मानिसलाई आफ्नो जीवनमा रोग नलागोस् भन्ने सबैको धारणा हुन्छ। ती धारणा भएर के गर्नु, मानिसलाई विभिन्न रोगले आक्रमण गरिहाल्छ। कतै खानपान मिल्दैन, कतै वातावरणको कारणले गर्दा मानिस रोगी हुन पुग्छ। तर ती रोग लागेपछि बाँच्नको लागि, उपचार गराउनको लागि खर्च लाग्छ। हामीले खर्च जुटाउनु पर्ने हुनसक्छ र त्यो अवस्थामा खर्च नहुँदा पनि मानिस मर्नको लागि बाध्य हुनुपर्छ। पछिल्लो समय नेपालमा विभिन्न रोगले आक्रमण गरेका व्यक्तित्वहरू हाम्रो स्टुडियोसम्म आउनुहुन्छ र हामीले कभरेज पनि गरेका छौँ। र विशेष गरी मानिसले नचाहँदा नचाहँदै यस्ता रोगहरूले आक्रमण भइरहेकै अवस्थामा उपचारको लागि विभिन्न हस्पिटलमा पुगेका हुन्छन्। ती हस्पिटलमा पुग्ने क्रममा उपचारको लागि आफूसित आर्थिक पाटो नहुँदा धेरै ठुलो समस्याहरू भइरहेको बताइरहनु भएको छ। आज भने हामीसँग जित बहादुर विश्वकर्मा, तमाल गाउँपालिका वडा नम्बर 6 काभ्रे प्लानचोकका एकजना दाई हुनुहुन्छ, जो आफ्नो दुवै मृगौला फेल भएको छ र उपचारको लागि अहिले हाल वीर हस्पिटलमा उपचार गराइरहनु भएको छ र उहाँलाई वीर हस्पिटलले समयमा मृगौला प्रत्यारोपण गर्न सकिएन भने तपाईँको मृत्यु नै हुन्छ भनेको छ। त्यही भएर नि उहाँलाई आर्थिक खाँचो धेरै छ। विश्वभरबाट हेरिरहने साथीहरूले पनि अनि हामीलाई माया गर्ने दर्शकवृन्दहरूले पनि सायद उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा मैले लिएको छु। वास्तवमा उहाँ अहिले धापाखेल ललितपुरमा बस्दै आउनुभएको छ। यो पीडा वास्तवमा एउटा पीडा तपाईँ हामीलाई आज परेको छैन। मानिसको जीवनमा पीडा जुनसुकै बेला पनि भित्रिन सक्छ। आज हाम्रो जित बहादुर विश्वकर्माजीलाई पर्यो, तर भोलि हामीलाई नपर्ला भन्न सकिँदैन। यस्ता पीडाहरूले हामीलाई घेरिरहेका छन्। उहाँलाई म कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। जित बहादुर विश्वकर्माजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
र यतिखेर हामीसँग कुराकानीमै जोडिनको लागि जित बहादुर विश्वकर्माको श्रीमती सरिता कामी हामीसँग हुनुहुन्छ। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। यो रोग पछिल्लो समय मानिसलाई विभिन्न रोगले आक्रमण गरिरहेको हुन्छ। तपाईँहरूको जस्तै समस्या बोकेर हाम्रो स्टुडियोसम्म आउने धेरैजना हुनुहुन्छ। सकेसम्म हामीले उहाँलाई सहयोग जुटाएर सहयोग जुटाएका पनि छौँ र सक्दो हाम्रो संस्थाबाट सक्दो सहयोग पनि गर्दै आएका छौँ। वास्तवमा अहिले तपाईँको दुवै मृगौलाले काम गरेको छैन। वीर हस्पिटलले तपाईँलाई बारम्बार जानकारी गराइरहेको छ कि समयमा मृगौला प्रत्यारोपण भएन भने तपाईँको मृत्यु समेत हुन सक्छ भन्ने, मृत्युसम्म हुन सक्ने भन्ने खबर आफूलाई थाहा हुँदाहुँदै पनि हामीले आर्थिक पाटो कमजोर हुँदा उपचार गराइरहन सकिँदैन। आज तपाईँलाई त्यो पीडा परेको छ। 27 वर्षको उमेरमा केही गरौँला, केही गर्छु देशको लागि र आफ्नो परिवारको लागि भनेर हिँडेको एउटा व्यक्तित्वलाई यस्तो हुँदा हामी पनि आफै पीडित भयौँ। हामीलाई पनि आँखाबाट आँसु आए, दुःख लाग्यो। र जितबहादुरजी, पछिल्लो समय तपाईँलाई यो रोगले आक्रमण गरेको कति समय भयो?
यो रोगले आक्रमण गरेको 3 वर्ष भयो।
हजुर, 3 वर्षको बिचमा तपाईँले उपचार गराइरहनु भएको छ। जस्तै तपाईँले अहिले पनि जानकारी गराउनु भयो, 3 वर्षको बिचमा उपचार गराउँदाखेरि आर्थिक पाटोले कतिको समस्या निम्त आयो?
समस्या धेरै धेरै समस्या भइरहेको थियो। तपाईँको धेरै समस्या देखाएको थियो।
हजुर।
दिनमा तपाईँको त्यति गर्दा पनि हप्तामा दुईचोटि तिनचोटि चेकअप गर्न जानु परिरहन्थ्यो।
हजुर हजुर
औषधि खाँदा पनि अब लास्ट लास्ट भएपछि अब डायलिसिस गर्नको लागि धेरै अब पछि भयो भने डायलिसिस गर्नु पऱ्यो।
हजुर।
त्यही भन्न चाहन्छु।
यतिखेर मैले सरिता कामीजीलाई जोडेँ। जस्तै आफूलाई के गर्लान् भनेर एउटा श्रीमानसँग बिहे गरेर जोडिएको व्यक्तित्व भनौँ न, पछिल्लो समय हाम्रो भनाइ नै छ श्रीमानको आडमा कोही बाँचिरहेका हुन्छन्। हुन त हामी आफै पनि सक्षम छौँ, एक हिसाबले उहाँको पहरा जुन एउटा सहयोगमा तपाईँ बाँचिरहनु भएको छ, एउटा सानो बाबु पनि छ तपाईँहरूको साथमा। अहिले मृगौला पीडित हुनुहुन्छ हाम्रो जितबहादुरजी। यस्तो अवस्थामा तपाईँलाई चाहिँ कति कति पीडा, एउटा पीडाले पोल्छ नि त, भित्री पीडा त छ नि आफ्नो आफ्नो, तपाईँको पीडाले हामीलाई समेत पोलिसक्यो। वास्तवमा यो उहाँलाई भइरहँदा तपाईँले पाउनु परेको दुःख हुन्छ नि एउटा, जुन यो त गर्नु नै पर्यो, किनभने उपचार त गराउनु पर्यो, हरेकलाई रोग लागेको हुन्छ नि, तपाईँ जस्तै रोग या हाम्रो जित बहादुर सरको जस्तै रोग लाग्ने धेरै व्यक्ति यहाँ आउनुभएको छ। तपाईँको वास्तविक पीडा जुन एउटा पीडा भोग्नु भएको छ नि, अहिले धापाखेल ललितपुरमा बस्नुहुन्छ, त्यहाँ बसेर तपाईँले भोग्नु परेको वास्तविक पीडा।
वास्तविक पीडा अब यस्तो भयो, अब योभन्दा 3 वर्ष अगाडिदेखि नै कस्तो भने अब धेरै मैले भट्टामा गएर खटेँ, 3 वर्षसम्म खटेँ।
हजुर हजुर
खटेर खट्दाखेरि पनि मेरो छोरो थियो, महिना दिनको छोरो। त्यसपछि अब हुँदाहुँदै अब हात गोडा सुन्यो, हात गोडा सुन्दाखेरि चिसो लाग्यो, सोचाइमा त्यही नै भयो।
हजुर।
तर चिसो लागेको होइन रहेछ, हरेक औषधि दबाई गऱ्यो। त्यसपछि हुँदाहुँदै अब दाइ, मेरो दाइ अहिले यहाँ बस्नुभएको छ, उहाँ दाइले भन्नुभयो कि हस्पिटल एकचोटि लैजाउनु, त्यसपछि लगिसकेपछि अनि मात्रै रोग थाहा हुन्छ, धामी लगाएर पनि हुँदैन, केही गरेर पनि हुँदैन भन्नुभयो उहाँले। उहाँ लगाइसकेपछि त्यसपछि किडनीमा असर भएको छ, मासु पलाएको छ भन्नुभयो। भनिसकेपछि त्यसपछि उपचार गऱ्यौँ, उपचार गरिसके बायोप्सी गऱ्यौँ, गरिसकेपछि त्यसपछि हुँदाहुँदै दबाई खुवाउने हरेक गरेर अब राम्रो हुन्छ भन्नुभयो। अब डक्टरले पनि ठिकै छ, राम्रै छ। त्यसपछि अब गर्दा गर्दै अब अहिले भएको 3 महिना भयो। 3 महिनामा अब के भन्नुभयो डक्टरले, अब लास्ट स्थिति भइसकेपछि भमिट हुने, त्यसपछि अब खाएको नरहने, हरेक हुँदा हुँदै अनि त्यसपछि धामी लगाउने, झाँक्री लगाउने, दुनियाँ थरी गऱ्यौँ हामीले, गर्नुसम्म गऱ्यौँ। दिनमा अब 10,000सम्म खर्च गरेर धामी लगायौँ, तर होइन रहेछ।
अब तपाईँको दुवै, मैले एकैछिन रोकेँ, दुवै मृगौलाले काम गरेको छैन। यो अवस्थामा धामीबाट यो उपचार हुनै सक्दैन, यो परिकल्पना नै गर्न सकिँदैन, किनभने हाम्रो दुवै मृगौला फेल भएको अवस्थामा तपाईँले अहिले भन्नुभयो प्रत्यारोपण गर्न सकिएन भने उहाँ मृत हुनुहुन्छ, उहाँको मृत्यु समेत हुन्छ भन्ने जुन वीर हस्पिटलले तपाईँहरूलाई भनिसकेको छ, समयमा गराउनु पर्छ भनेर।
हजुर।
यो अवस्थामा बिचमा तपाईँले भन्नुभयो इँटा फ्याक्ट्रीमा काम गर्थे, त्यहाँ धेरै चिसोमा काम गर्नुपर्छ, जस्तै हामीले यहाँ धेरैजनाको भोगेको अवस्था पनि हामीले देखाएका छौँ इँटा फ्याक्ट्रीमा काम गर्नेले, होइन?
हजुर।
र त्यहाँ काम गरिरहँदा असजग अवस्था, बाँच्नको लागि त काम सबैले गर्न नै पर्यो। वास्तवमा उहाँलाई यो रोग लागेपछि तपाईँले कसरी थाहा पाउनुभयो, जस्तै के जानकारी भयो तपाईँलाई?
अब त्यहाँनिर यो थाहा भयो, अब के भनौँ भने एक्सरे गरेर हेऱ्यौँ, हेरिसकेपछि पछि किडनीमा असर भएछ, उपचार गऱ्यौँ। उपचार गरिसकेपछि अनि अहिले हुँदाहुँदै 3 वर्षको बिचमा चाहिँ अहिले मृगौला दुइटै फेल भयो। फेल भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब उपचार गरिरहेछौँ। अब डक्टरले भन्नुहुन्छ प्रत्यारोपण गर्न सक्यो भने अब छिटोभन्दा छिटो राम्रो हुन्छ, नत्र भने मृत्युको हुन्छ, हामीले गर्नु केही छैन, तपाईँहरूलाई समस्या धेरै पर्छ भन्ने कुराहरू धेरै भयो।
जस्तै जितबहादुरजी अहिले वीर हस्पिटलमा उपचार गराइरहनु भएको छ, त्यो अवस्थामा तपाईँले त्यहाँ उपचार गराउँदा वीर हस्पिटलले चाहिँ तपाईँलाई बचाउनको लागि भनौँ न, मानिस जन्मेपछि बाँच्न पाउनुपर्छ, रोग मलाई नै लाग्छ, अरू व्यक्तित्वहरूलाई पनि लाग्छ, उपचार गराउन पाउनुपर्छ। र यो अवस्थामा जस्तै वीर हस्पिटलले तपाईँको मृगौला प्रत्यारोपणमा चाहिँ हामी केही सहयोग गरिदिन्छौँ, केही छुट गरिदिन्छौँ, केही जानकारी गराउनु भएको छ?
छैन, के पनि छैन जानकारी।
त्यस्तो जानकारी केही दिनुभएको छैन।
छैन।
र तपाईँले अहिले उपचार गराउनुको क्रममा चाहिँ यो खर्चहरू कहाँबाट जुटाइरहनु भएको छ?
खर्चहरू अब ऋण गरेको छु थोरै थोरै, अब त्यहीमाथि अब हल्का सहयोग पनि आइरहेछ, त्यही भएर पनि हल्का अहिले उपचार भइरहेछ।
हजुर हजुर। भनेपछि यस्तो सहयोग गर्ने आइएनजिओ एनजिओहरू धेरै हुनुहुन्छ यस्तो व्यक्तित्वहरूलाई सहयोग गर्ने।
जस्तै त्यस्तो कुनै सहयोगहरू आजसम्म पाउनु भएको छैन।
छैन।
हालसाल तपाईँलाई 3 वर्ष भयो, 3 वर्षको बिचमा उपचार खर्च कति लाग्यो?
10 लाख लाग्यो।
ठ्याक्कै 10 लाख लाग्यो।
लाग्यो।
अनि तपाईँको अब यो जुन छ नि तपाईँको पछिल्लो समय तपाईँले भन्नुभयो अब मृगौला प्रत्यारोपण त गर्नै पर्छ, किनभने तपाईँको जीवन यदि बचाउन चाहने हो भने हामीले मृगौला प्रत्यारोपण तपाईँले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ खर्च कति लाग्ने भयो?
त्यसको लागि खर्च अब 8-10 लाख लाग्छ।
10 लाख।
10 लाख जति लाग्छ।
10-12 लाख भनौँ न, त्यति नै लाग्छ।
लाग्छ। हजुर।
अब त्यो पैसा त तपाईँसित अहिले जुन अवस्थामा छैन। यदि तपाईँको त्यो पैसा उपलब्ध गराउन नसकेको अवस्थामा मृत्यु हुने अवस्था नै छ, किनभने 10-12 लाखको कुरो छ यहाँ। जस्तै तपाईँले सरकारी निकायबाट, सम्बन्धित व्यक्तिहरूबाट, कुनै सरकारी गैर सरकारी संस्थाहरूबाट चाहिँ तपाईँले यस्तो भएको छ, जस्तै तपाईँ काभ्रे पलाञ्चोकमा बस्नुहुन्छ, त्यहाँका कुनै सङ्गठनहरू जस्तै सहयोग गर्ने सङ्गठनहरू छैनन् सर?
छैन हजुर, यस्तो केही छैन।
कुनै सहयोगहरू पाउनु भएको छैन।
छैन हजुर।
हालसम्मको सहयोग चाहिँ तपाईँलाई गर्ने व्यक्तित्वहरू को को हुनुहुन्छ?
अब हाल गर्ने व्यक्तिहरू खै त्यस्तो खासै कोही त छैन अहिलेसम्म।
जस्तै आफन्तको हिसाबले हुन्छ नि, कोही आफन्तहरूले सहयोगहरू गरिरहनु भएको छ या छैन?
कोही आफन्तको
के
छैन, त्यस्तो अहिलेसम्म छैन, सबै ऋणै गरेका छौँ अहिलेसम्म।
अब भनौँ, अब ऋण त किनभने मानिसले एउटा कसैले ऋण यस्तो व्यक्तिलाई दिन्छ, पछिल्लो समय भनिन्छ नि तपाईँको ऋण यस्तो व्यक्तिलाई दिन्छ जो चाहिँ हष्टपुष्ट छ, जसले तिर्न सक्छ भविष्यमा भन्ने व्यक्तिहरूलाई दिन्छ। तपाईँ त एक हिसाबले प्रत्यारोपण भएन भने मृत्युको अवस्थामै पुग्नुहुन्छ भनिसकेपछि ऋण पनि अहिले पत्ताएका छैनन् होला।
छैन छैन।
यो अवस्थामा जस्तै बिचमा चाहिँ तपाईँले यो ऋणै नपत्ताइरहेको अवस्थामा चाहिँ कसरी उपचार गर्नुभएको छ?
अब त्यो अब अहिलेसम्मलाई त अलिअलि खोजखाज गरेको थिएँ मैले।
हजुर हजुर।
अब त्यही अनुसारले हल्का उपचार भइरहेछ।
भनेपछि तपाईँ काठमाडौँको सरी ललितपुरको धापाखेलमा चाहिँ तपाईँ कोठा भाडामा बस्नुहुन्छ।
कोठा भाडामा।
हजुर, त्यहाँ कति तिरिरहनु भएको छ?
महिनाको 2500।
महिनाको 2500। एकातिर आफ्नो रोगको उपचारको लागि पैसा छैन, अर्कातिर यहीँ बसेर उपचार गराउनु छ, बाध्यतावश छ। र यो अवस्थामा तपाईँले ऐन पनि भन्नुभयो, एउटा पीडा आफूभित्र लुकेको पीडा पनि हामीलाई सुनाउनु भयो र 10 लाख रुपियाँ भएन भने तपाईँको मृत्यु नै हुने पक्का भन्नुभयो तपाईँले, होइन?
हजुर।
किनभने तपाईँको मृगौला जस्तै प्रत्यारोपण जसरी नै गर्नु छ। यो अवस्थामा हाम्रो सहयोग गर्ने संस्थाहरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ, दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँको लागि अब के भन्नु, मलाई सहयोग गर्नेहरूलाई धेरै सहयोग गरिदिनुहुन्थ्यो।
हजुर
म बाँच्न चाहन्छु संसारमा भन्न चाहन्छु।
हजुर। यतिखेर फेरि मैले दिदीलाई जोडेँ, काठमाडौँमा बसाइ महँगो छ, बाँच्नको लागि आफैलाई दुःख छ, तैपनि आफ्नो श्रीमानलाई यस्तो मृगौला फेलले सताइरहेको छ, साथमा बच्चा पनि छ, दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ। अब उसको भविष्य नै बनाउनु छ, जुन बच्चाको भविष्यलाई अघि बढाउनु छ, एकातिर उसको भविष्यलाई कतिको असर परेको छ बच्चाको?
बच्चाको धेरै असर छ।
पढाउँदै हुनुहुन्छ?
अहिले पढाउँदैछु तर मलाई धेरै असर परिरहेछ। अब पहिला सक्दाखेरि अब ज्यामी काम गरिरहेको थिएँ, गरेर अहिले बिमारीले
हजुर। अब भनेपछि उहाँलाई तपाईँले छोडेर ज्यामी काममा चटक्क छोडेर ज्यामी काममा जाने अवस्था पनि छैन अहिले।
अहिले त्यो अवस्था छैन। अनि अहिले मलाई धेरै गाह्रो छ। अब रात दिन भन्न पाउँदैन। अब रात दिनमा अलिकता हल्का भयो भने नि राति समस्या पर्छ। अब आर्थिक अवस्था
भनेपछि तपाईँको यो राति नै हस्पिटल ल्याउनु पर्ने यस्ता समस्याहरू दोहोरिरहन्छन्।
राति ल्याउनुपर्छ। राति ल्याएपछि अब कुनै बेला आर्थिक नै हुँदैन।
हजुर
अब आर्थिक पनि अब घरबाट ल्याउने भने नि आर्थिक छैन।
हजुर
अब घरमा खाने बिहान खाए बेलुका के खुवाउँछ होइन, त्यही समस्याले गर्दाखेरि अहिले धेरै अभाव भइरहेछ।
हजुर
अब त्यही कारणले अब बच्चा हेर्ने कि अब जुन श्रीमानलाई हेर्ने कि होइन, अब त्यो भएर पहिला पो अब अलिअलि धेर थोर उहाँले नसक्दा पनि मैले पनि ज्यामी काम गरेर भए पनि गर्थेँ, तर अहिले त्यो छैन।
हजुर।
अब जुन अब आफन्त नरनाताबाट धेर थोर गर्नुहुन्थ्यो, अब त्यो पनि छैन। अहिले नाजुक अवस्थामा भएर चाहिँ धेरै समस्या भइरहेछ।
जस्तै अन्त्यमा हामीलाई विश्वभरबाट हेरिरहने दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
दर्शकजीहरूलाई अब धेरै सहयोग गर्नुहोला। अब हामी अब यस्तो गरेर मृगौला अब फेर्ने तयारीमा छु होइन, प्रतिरोपण गर्ने तयारीमा छु। किन भन्दा छिटोभन्दा छिटो गर्न सहयोग गर्नु पायो भने हामी यो संसार रेलदेल गर्नु पाइन्छ, नभए यो गाह्रै हुन्छ।
हाम्रो जितबहादुरजीले नयाँ संसार पाउनुहुन्छ।
हजुर, अनि त्यही नै अनुरोध गर्न चाहन्छु।
दर्शकबिनहरू, हामीले उहाँसँग कुराकानी गर्नको लागि धेरै कोसिस गऱ्यौँ। मनमा एउटा पीडा छ, उहाँहरू बोल्न पनि सकिरहनु भएको छैन। अहिले वीर हस्पिटलले भनिरहेको छ उपचार गराउनको लागि 10 लाख लाग्छ र त्यो उपचारको लागि त्यो खर्च भएन भने हाम्रो जितबहादुरजीले चाहिँ आफ्नो जीवनलाई मृत्युसम्म पुर्याउन पर्ने, मृत्युमा पुग्ने अवस्था छ। हामीसँग कुराकानी गर्दा पनि उहाँ बोल्न सक्नु भएन। हामीले सोधेका तपाईँका पीडा कस्तो छ भन्दा पनि जित बहादुर विश्वकर्माजी हामीसँग बोल्न समेत सक्नु भएको छैन। मानिसलाई रोग लाग्छ, त्यो मलाई पनि थाहा छ, सायद तपाईँलाई पनि थाहा छ। हामी आज खुसी छौँ, आनन्दित छौँ भनेर हुँदैन, भोलि हामीलाई कुनै रोगले हामीलाई पनि आक्रमण गर्न सक्छ। तपाईँहरूको सानो सहयोगबाट कसैको जीवन बच्छ भने, नयाँ संसार पाइन्छ भने तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा मैले लिएको छु। किनभने विश्वभरबाट यो सैगाली अनलाइन टिभी हेर्ने कतिजना दर्शकबिनहरूले हाम्रा यस्ता समस्या बोकेर हाम्रो स्टुडियोसम्म आउनुभएका दर्शकबिन, हाम्रो स्टुडियोसम्म आउनुभएका पीडितहरूलाई तपाईँहरूले सहयोग पनि जुटाउनु भएको छ। मलाई आशा लागेको छ तपाईँहरूले सहयोग गरिरहनु भएको छ र ती आशाले गर्दा पनि हामीले कतिपयलाई सहयोग पनि तपाईँहरूका सहयोग उपलब्धहरू पनि गराइरहेका छौँ। पक्कै पनि हाम्रो जित बहादुर विश्वकर्मालाई पनि तपाईँहरूले सहयोग उपलब्ध गराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै म भने बिदा हुन्छु। नमस्कार।